10 गते र 13 गतेको बीचमा आउँदै गर्दाखेरि हाम्रो राजनीतिमा त्यो क्षण र यो क्षणको बीचमा केही तनाव बढेको, द्वन्द्व बढेको दृश्यको साक्षी यहाँहरू स्वयं हुनुहुन्छ। त्यसैले नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकमा 11 गते संसदमा चिकित्सा शिक्षा विधेयकलाई पारित गर्दै गर्दा जुन ढङ्गको व्यवहार प्रस्तुत भयो, त्यस सन्दर्भमा अहिले विषय प्रवेशको लगत्तै पार्टीका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले त्यसको ब्रिफ पार्टी केन्द्रीय कार्य समितिमा गर्नुभएको छ। त्यस्तै पार्टीको संसदीय दलका उपनेता विजय कुमार गच्छदारले त्यो दिन भएका अन्तर्यमा रहेका विषयहरू र भनिएका र भएका सन्दर्भहरूको बारेमा केन्द्रीय कार्य समितिको साथीहरूलाई ब्रिफ गरिसक्नु भएको छ। र अहिले बैठक मूलतः संसदमा भएको घटनाको सन्दर्भमै केन्द्रित छ र अहिले पार्टीका केन्द्रीय सदस्य महेश आचार्यले आफ्नो विचार बैठकमा प्रस्तुत गरिरहनु भएको छ। यहाँहरू जान्नुहुन्छ कि 10 गतेको बैठक मार्फत नेपाली काँग्रेस पार्टीले 4वटा विषयमा निर्णय गरेको थियो र आजको बैठक 13 गतेका लागि भनेर निर्धारित गरिएको बैठक मूल रूपमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको माघ 2 गते थपिएको पछिल्लो समय पनि समाप्त भएको र माघ 2 गते भएको पत्रकार सम्मेलन मार्फत हामीले पार्टी केन्द्रीय कार्यालयबाट वक्तव्य पनि दिएर माघ 10 गतेको बैठकबाट हुने गरी हालका लागि समयावधि यथावत गरिएको छ भन्ने विषयवस्तु अब 10 गते प्रारम्भ भएको बैठक भनेपछि यथावत रहेको अवस्था छ र यो बैठकले त्यो निर्णय गर्नु छ र आजको लागि त्यो विषय प्रस्तावित छ। अस्तिको दिन नै 6वटा मध्येको र आजकै लागि अस्ति प्रस्तावित 6वटा मध्ये 4वटामा निर्णय गर्यौँ र आजका लागि थाती राखिएका दुईटा मध्ये एउटा नेपाल विद्यार्थी सङ्घको विषय र अर्को महासमितिको बैठकले नेपाली काँग्रेस केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मतिले पारित गरेका दस्तावेजहरूको बारेमा अन्तिम रूप दिने, यी दुईटा विषय मूलतः केन्द्रित छन्। तर संसदमा सरकारले बहुमतको विषय एउटा हो, तर बहुमतलाई पारित गर्ने विधि र प्रक्रियामा जाँदै गर्दा सामान्यतया संसदीय अभ्यास भएका मुलुकहरूमा प्रतिपक्षी दलको अवरोध भइरहेको बेला त्यो ढङ्गले विधेयक प्रस्तुत गर्ने या त्यो ढङ्गले विधेयक प्रस्तुत गरिसकेर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने यस्ता घटना बिल्कुलै नभएका हुन् नेपालमा या बाहिर भन्ने होइन। तर विषयको संवेदनशीलता र त्यो संवेदनशील विषयमा वचनबद्धता, वचन प्रकट गरेको प्रधानमन्त्रीको अनुपस्थिति, त्यसैले जुन हतारो र जुन बलजफ्तीका साथ गर्ने प्रयत्न भयो त्यो सन्दर्भमा आम रूपमा देशव्यापी रूपमा जे मत प्रकट भइरहेको छ त्यसलाई सम्बोधन गर्दै राष्ट्रव्यापी रूपमा केही कार्यक्रममा जानुपर्छ, आफ्नो मुद्दाहरूलाई गाँसेर राष्ट्रव्यापी केही प्रदर्शनहरूमा जानुपर्छ भन्ने विषय अहिले छलफलको क्रममा छ। र तपाईँहरू जान्नुहुन्छ कि यो बेलामा हामी यहाँनिर छलफल गर्दै गर्दा शिक्षण अस्पतालमा अत्यावश्यक इमर्जेन्सी सुविधाभन्दा बाहेक अन्य कुराहरूलाई चिकित्सकहरूले ठप्प पार्नु भएको छ। भोलिदेखि चिकित्सकहरूले त्यहीँ आफ्नो अनसनको चाहिँ आफ्नो पनि रिले अनसन, आफ्नो पनि एक दिनको भोलि अनसनको घोषणा गर्नुभएको छ। नेपाल विद्यार्थी सङ्घका साथीहरूले, महिला सङ्घ, तरुण दलका साथीहरूले आज गर्नुभएको प्रदर्शन संसद भवनको नजिक पुग्दै गर्दा प्रहरी हस्तक्षेप पछाडि नेपाल विद्यार्थी सङ्घका महामन्त्री कपिलेश्वर यादव लगायत साथीहरू घाइते हुनुभएको छ। नेपाल विद्यार्थी सङ्घका थुप्रै साथीहरू आज गिरफ्तार भएर प्रहरी कस्टडीमा हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले देश आइपुग्दै गर्दा विषयका प्रतिको गम्भीरता राख्ने भन्दा प्रधानमन्त्रीज्यूले 3 करोड नेपाली भएको देशमा केहीको असन्तुष्टि हुने कुरा स्वाभाविक हो भनेर सामान्य ढङ्गले अभिव्यक्ति राख्नु भएको छ। यो जिम्मेवार ढङ्गको अभिव्यक्ति होइन, परिपक्व ढङ्गको अभिव्यक्ति होइन। त्यसैले यो विषय अहिले केन्द्रीय कार्य समितिमा छलफलको क्रममा छ र सरकार गम्भीर बनोस्। केन्द्रीय समितिको बैठक चल्दै गर्दा हामी अपिल र आग्रह गर्न चाहन्छौँ, सरकारले डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति प्रतिकूल बन्दै गएको जुन प्रतिकूलता बढेको छ, यो बेलामा 19 दिन पुग्दै गर्दा, 20 दिन पुग्दै गर्दाखेरि पनि कुनै वार्ता र संवादको सुरुवात नगर्ने, यो विषयलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ कि त्यो सत्ता र यो सत्ताको बीचको फरक पनि यो घटनाबाट पुष्टि हुन्छ। नेपाली काँग्रेसको पालामा पनि अनसनका विषयहरू भएका थिए, तर नेपाली काँग्रेस पार्टीले जिम्मेवार ढङ्गले वार्ता समिति बनाएर छलफल गरेर संवाद मार्फत उहाँका मागहरू पुरा गर्ने प्रयत्न गरेको थियो। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा 70 लाख, 75 लाख, 80 लाख रुपियाँसम्म तिर्नुपर्ने मेडिकल शिक्षाको लागि रकमलाई 30 लाखमा सीमित गरिएको थियो। डाक्टर गोविन्द केसीसँगको संवाद पछाडि नेपाली काँग्रेस पार्टीले को नेतृत्वमा रहेको सरकारले केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल पनि बनाएको थियो। अहिले यो सरकार आउनुभन्दा अगाडिको नेपाली काँग्रेसको सरकार, जसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो, त्यो सरकारले डाक्टर केसीसँगै संवाद गरेर माथिमा कार्यदलको प्रतिवेदनको जगमा उभिएर सरकारवालाहरूसँगको छलफल पश्चात एउटा विधेयक तयार गरेर माग पुरा गर्ने प्रयत्न गरेको थियो। त्यसलाई संसदमा लिएर जाँदै गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको विमतिको कारण पनि हामीले त्यसलाई अगाडि लान सकेनौँ र त्यसलाई अध्यादेशको रूप लिएर आएको थियो। आज मिडिया मार्फत जाँदै गर्दाखेरि मेडिकल शिक्षामा स्नातक तहमा 75% छात्रवृत्तिको व्यवस्था गरिएको छ र त्यो गरिएको विषयको क्रेडिट अहिलेको सरकारले लिने अध्यादेश विधेयक मार्फत आएको कुरालाई लिन प्रयत्न गरेको पनि हामीले देखेका छौँ। त्यसैले म नेपाली काँग्रेस पार्टीको तर्फबाट मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो विषयलाई समाविष्ट गरेर पहिलो पटक अध्यादेशको अङ्ग बनाएर कानुनको अङ्ग बनाउने प्रक्रिया नेपाली काँग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले 74 सालमा जारी गरेको अध्यादेशमा थियो। त्यो अध्यादेशमा 75% विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गर्ने भन्ने जुन व्यवस्था थियो, त्यो व्यवस्था एक विश्वविद्यालय 5 मेडिकल कलेजको व्यवस्था र 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेजहरू नखोल्ने भन्ने व्यवस्थालाई उल्लङ्घन गरेर यो तीनवटै मूल तत्त्वलाई हटाएर नेकपा एमालेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा नै गएको साउन महिनामा डाक्टर केसी फेरि अनसन बस्नुभएको थियो। त्यसकारण अहिले 75% छात्रवृत्तिको व्यवस्था भएको विषय त्यो प्रतिस्थापन विधेयकलाई संसदमा काँग्रेसले अवरोध गरेर डाक्टर केसीले अनसन बसेर सरकार फिर्ता लिन बाध्य भएको थियो र सरकारलाई जनदबाब, डाक्टर केसीको अनसनको दबाब, नेपाली काँग्रेसको विमति, यसको बदौलत अन्तत सरकार अहिले त्यसलाई समेट्ने कुरामा संसदीय समितिमा सहमत भयो, डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता बमोजिम। त्यसकारण यो 75% प्राप्त भएको विषयलाई पनि हिजो नेपाली काँग्रेसको पालामा, सरकारको पालामा आएको अध्यादेशभित्रको विषयवस्तु हो भन्ने कुरोलाई आज म पार्टीको तर्फबाट तपाईँहरू समक्ष प्रस्ट्याउन चाहन्छु। र डाक्टर केसीको लिएर राख्नुभएका मागहरूको सन्दर्भमा त्यो माग उहाँको मात्रै नभई आम नेपालीको माग हो र यो सरकारले पनि सम्झौता गरेर सम्माननीय प्रधानमन्त्रीज्यू आफैले सम्झौता गरेर आफ्नै पहलमा सम्झौता गराएर त्यो सम्झौतालाई संसदमा टेबल गरेर संसदको आफ्नो सम्पत्ति भइसकेको विषयवस्तु भएको हुँदा यो हाम्रो मात्रै नभई उहाँहरू समेतको पनि स्वामित्व गाँसिएको विषय डाक्टर केसीको जीवनको सन्दर्भमा, मागको सन्दर्भमा पर्छ। त्यसैले म सरकारलाई यो विषयमा गम्भीर भएर नेपाली काँग्रेस पार्टीको बैठक भइरहेको बेला त्यहाँ जारी रहेको छलफलसँग सम्बन्धित यो विषय तपाईँहरू समक्ष स्पष्ट गर्न चाहन्छु। डाक्टर केसीको ज्यान रक्षा, जीवन रक्षा गर्न तत्कालै सरकारले पहल कदमी गरोस्। राष्ट्रव्यापी रूपमा दबावको अरू अभियानहरू बढ्ने क्रममा छन्, यसप्रति सरकार सतर्क होस् म आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य काठमाडौँमा गर्नेतर्फ लाग्दै गर्दा मुलुक कहाँ पुगिरहेको छ, शान्ति सुरक्षाको स्थिति कुन रूपमा छ, सरकारले त्यसप्रति गम्भीर ध्यान पुर्याएको छैन। हामीले चारवटा विषय जो राखेका थियौँ राष्ट्रव्यापी रूपमा हाम्रो धारणालाई राख्न आम नागरिकको बिचमा जाँदै गर्दा ती चारवटै कुरालाई हामी केन्द्रमा राख्नेछौँ। त्यो चारवटा कुरामध्ये चिकित्सा शिक्षा विधेयकको सन्दर्भ, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पतालहरूलाई पुसको 19 गते स्वास्थ्य मन्त्रालयले प्रस्तावित गरेर लिएर जाने र पुसको 23 गते कुनै अध्ययन बेगर सरकारले हटाउने त्यो विषय। संवैधानिक परिषदको बैठक बस्दै गर्दा प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति नभइकन बैठक बसेर निर्णय गरिएको अलोकतान्त्रिक संस्कृतिको विषय र निर्मला पन्तको बलात्कारपछि भएको हत्या 6 महिना पुगिसक्दै गर्दा पनि अपराधीहरू प्राप्त नभएको विषय। यही सन्दर्भमा हामी हाम्रा मतहरू सार्वजनिक रूपमा प्रस्तुत गर्ने क्रममा जाँदैछौँ र स्मरण गराउन चाहन्छु तपाईँहरूलाई, आज मात्रै यो पत्रकार सम्मेलन सुरु हुनुभन्दा केही घन्टा अगाडि मात्रै पूर्वमा मोरङको सिङ्गिया नदीमा एउटा 11 वर्षीय बालिका रूपमती दासको नग्न अवस्थामा लास फेला परेको छ। हिजो उनी हराएकी थिए। काठमाडौँमा नेपाल सरकारलाई जानकारी छ कि छैन? निर्मला पन्तको प्रकरण त छ, तर ती प्रकरणहरूसँगै अरू प्रकरणहरू थपिँदैछ। अस्तिको दिन हराएकी बालिका, काठमाडौँमा हराएकी बालिका फेला परिन्, तर हिजो हराएकी बालिका आज मृत अवस्थामा भेटिएकी छ। त्यसैले शान्ति सुरक्षाको यो जुन विकराल स्थिति छ, यसबारेमा पनि नेपाली काँग्रेस पार्टीले केन्द्रीय कार्य समितिले छलफल गरिरहेको छ। निश्चित विषयहरूको सन्दर्भमा प्रोटेस्ट, हाम्रो विमति प्रकट गर्ने गरी हाम्रो प्रदर्शनहरू नेपाली काँग्रेस पार्टीको कहीँ भातृ संस्थाहरू मार्फत, कहीँ जिल्ला कमिटीहरू मार्फत यो प्रदर्शनको क्रम चाहिँ अगाडि बढ्छ। सम्भवतः देशव्यापी रूपमा केही कार्यक्रम केन्द्रीय तहबाटै एकै दिन हुने गरी सम्भवतः त्यो कार्यक्रम पनि प्रस्तावित, आन्तरिक रूपमा प्रस्तावित छ। त्यसले पनि साझासम्म केही टुङ्गो लिनेछ। अब पार्लियामेन्टमा भोलि राष्ट्रिय सभामा यो विधेयक आज टेबल हुने क्रममा राष्ट्रिय सभाको विषयवस्तु बन्ने क्रममा छ। नेपाली काँग्रेस पार्टीले प्रतिनिधि सभामा जसरी फरक मत राखेको थियो, राष्ट्रिय सभामा पनि भोलि हाम्रा सांसदहरूको सबैको उपस्थितिको बिचमा त्यसलाई त्यही रूपमा लिएर जाने क्रमलाई रोक्ने प्रयत्न गरियो। राष्ट्रिय सभा हुन्छ भन्ने विवेक भन्दा पनि आवेगको कुरामा जाँदै गर्दा त सरकारले जबरजस्ती गर्नतर्फ लाग्यो। नेपाली काँग्रेस पार्टीले हामीले बहिष्कार गर्छौँ भनेर संसदलाई हामी छोड्दैनौँ। हामी न मतगणना स्थल छोडेर हिँड्ने राजनीतिक दल हौँ। पराजय हुँदै गर्दा न एउटा मुद्दामा केही घटनाक्रम हुँदै गर्दा संसद बहिष्कार गर्ने हो, त्यो बिल्कुल होइन। संसदमा हाम्रो प्रस्तुति रहन्छ, प्रभावकारी ढङ्गको प्रस्तुति रहन्छ। हामी जान्दछौँ प्रतिनिधि सभाले पारित गरेको विषयवस्तु राष्ट्रिय सभाबाट पारित गर्न जाने सरकारको आफ्नो ढङ्गको प्रयत्न रहन्छ। तर प्रतिपक्षी दलको नाताले प्रतिनिधि सभामा सकियो, राष्ट्रिय सभामा यो विषय हामी उठाउँदैनौँ भनेर बिल्कुलै भन्न मिल्दैन। राष्ट्रिय सभामा पनि त्यही रूपमा हाम्रो प्रस्तुति रहन्छ, उठाउँछौँ र त्यस पछाडि सडकमा पनि यो उठ्छ। झन् सडकमा उठाउने तर राष्ट्रिय सभा जस्तो एउटा महत्त्वपूर्ण गरिमामय थलोमा नउठाउने भन्ने कुरो बिल्कुलै हुँदैन, यो स्वाभाविक छ। अर्को कुरो चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा जहाँनिर हाम्रो विमति हो, जस्तो खास गरी यहाँहरू जान्नुहुन्छ कि एउटा विश्वविद्यालयले पाँचवटालाई चाहिँ सम्बन्धन दिने माथिमा कार्यदलको प्रतिवेदनको जगमा उभिएर भएको जुन निर्णय हो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा अहिलेको सरकारको प्रयत्न के भयो संसदीय समितिभित्र भने कि एक विश्वविद्यालय पाँचवटा मेडिकल कलेज त राख्ने, तर लेटर अफ इन्टेन्ट प्राप्त गरिसकेकाहरूको हकमा यो लागू नहुने भने पछाडि अलग ढोकाबाट जस्केलाबाट चाहिँ कसले कसले कहाँ कहाँ कुन कुन रूपमा पत्र प्राप्त गरेका छन् त्यसबारेमा हाम्रो भनाइ के मात्रै थियो भने मनसाय लिइसकेका मेडिकल कलेजहरूको हकमा चिकित्सा शिक्षा आयोग जब हामी बनाउँदैछौँ भने त्यसको पूर्वाधार के छ, त्यसको क्षमता के छ, खडेबाबाहरूका डाक्टरहरू भनिने चलन पो छ कि के छ कि गहिरो अध्ययन गरेर त्यसलाई छोडौँ। उहाँहरूले त्यसलाई छोड्नतर्फ लाग्नु भएन, खासमा पछिल्लो द्वन्द्वको एउटा कारण त्यो हो। त्यसको अर्थ त्यहाँ प्राप्त भएका उपलब्धिहरूमा हिजो हाम्रो भूमिका थिएन भन्ने होइन। त्यसकारण हाम्रो विमतिका बावजुद पनि हामीले विमति राखेको विषयलाई पनि प्रश्न राख्छौँ, राष्ट्रिय सभामा प्रस्तुत गर्छौँ। र यो संवैधानिक परिषदको सन्दर्भमा यहाँलाई स्मरण गराउँ, तपाईँले भन्नुभएको बिल्कुल सही स्मृति गराउनु भएको छ। संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेताको सहभागिता बेगर हुँदै गर्दा यो कानुनी निरूपण गर्नुपर्ने, अदालती निरूपण गर्नुपर्ने विषयवस्तु विगतको नजिरले पनि बनाउँछ। र अहिले म तपाईँहरूलाई क्लियर गरौँ, उहाँहरूको तर्फबाट आउन सक्छ या आएको हुनसक्छ कि प्रतिपक्षी दलको नेतालाई खबर दियो। 4 गतेका लागि निर्धारित भएको संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताले अनुपस्थित रहने, त्यो उहाँले 4 गतेको लागि निम्तो पाउनु भएको थियो, त्यो खबर थियो। तर 4 गतेको लागि आफू अनुपस्थित हुने र केही दिनको लागि बाहिर जिल्लाको भ्रमणमा गएको हुँदा यो साताभरि उपस्थित हुन नसक्ने सूचना गरिसक्दै गर्दा 6 गते बैठक हुँदा 4 गते नै खबर गरेका थियौँ भन्ने आधारमा गरिएको चाहिँ खबरलाई त्यसलाई आधार मान्न मिल्दैन। 48 घन्टा अगाडि गरिएको सूचना भन्ने कुन प्रावधान छ त्यो प्रावधान त्यसले आकर्षण हुँदैन। त्यसकारण प्रमुख प्रतिपक्षी दलको नेताको जानकारी बेगरी विषय भएको छ र निर्णय हुँदै गर्दाखेरि पनि त्यतिका महत्त्वपूर्ण आयोगहरू बन्न जरुरी थियो। प्राकृतिक स्रोत तथा वित्त आयोगको कुरो, थारू आयोगको कुरो, अरू आयोगहरूको जे विषय छन् यी गठन हुन जरुरी थियो, ढिलाइ भइरहेको थियो। खास गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन गर्ने विषय, त्यो गठन नभएको कारणले पनि करको सन्दर्भमा कसले कति के मात्रामा उठाउने भन्ने कुराको अराजकता भएको थियो। त्यो हाम्रो पनि माग थियो निरन्तर, तर जो प्रतिपक्षी दलको सहभागिता बेगरै त्यो आयोग तत्कालै गठन गर्नुपर्ने के त्यस्तो आधार भएको थियो। त्यसकारण यहाँनिर उहाँहरूले विधि पनि उल्लङ्घन गर्नुभएको छ, पद्धति उल्लङ्घन गर्नुभएको छ र संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षीको दलको नेताको सहभागिता हुने भनेको के पनि हो भन्दा त्यो फरक मतलाई लोकतान्त्रिक संस्कृति बमोजिम प्रस्तुत गर्ने भन्ने स्थापित पद्धति हो। यदि प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति बेगरै निर्णय गर्ने ठाउँ थलो बनाउने हो भने क्याबिनेटबाट गर्ने पद्धति गर्यो भने संवैधानिक परिषदको परिकल्पना किन गर्ने? अदालती परीक्षणको यसको ठाउँ पनि छ, यसलाई कुन रूपमा जाने भन्ने कुरो पार्टी केन्द्रले निर्णय गरे बमोजिम हुन्छ। को लागि गरिने पहल भनेको मेडिकल्ली उहाँको कुनै पनि प्रकारको जे प्रकारको जोखिम छ, जे डिटोरेट भइरहेको छ, यो कुराको सन्दर्भमा सरकारलाई अवेर गर्ने हाम्रो कर्तव्य हो। सरकारले त देखेकै छैन डाक्टर केसी अनसन बस्नु भएको छ भने कति फरक छ। काङ्ग्रेसको शासन हुँदै गर्दाखेरि अनसन बस्नु भएन उहाँ भन्ने होइन, तर वार्ता समिति बनाएर छलफल गरेर रात बिरात गरेर गरिन्थ्यो। अहिले संसदमा पारित गर्दै गर्दाखेरि त्यो अनसनकारीले अनसन गरिरहेको दृश्य पनि नदेखे जस्तो गरेर चाहिँ गर्ने कर्म गरियो। त्यसकारण हाम्रो अहिले प्रयत्न भनेको डाक्टर केसीले उठाउनुभएका मागहरू जो हाम्रा पनि मागहरू हुन्, जो उहाँहरूले पनि समर्थन गरेका मागहरू हुन्, त्यो मागहरूको सन्दर्भमा सरकारलाई फेरि पनि घचघच्याउने, नागरिक तहबाट हुने जनमत जुन रूपमा उठिरहेको छ जनमत, त्यो जनमतको आकारलाई बढाउनतर्फ लाग्ने, डाक्टर केसीको जीवन रक्षाको सन्दर्भमा मेडिकल पोइन्ट अफ भ्यूबाट गरिनुपर्ने कर्महरूको सन्दर्भमा आदरणीय डाक्टर साहबहरूलाई आग्रह पनि गर्ने। मुख्य रूपमा एउटा प्रतिपक्षी दलले उहाँको जीवन रक्षाको सन्दर्भ भनेको केवल जीवन रक्षा भन्दै गर्दा निरपेक्ष मुद्दासँग निरपेक्ष रहेर जीवन रक्षाको विषय उहाँले पनि भन्नुभएको छैन। त्यो मुद्दाको कार्यान्वयनमा चाहिँ दबाब दिनु भनेको चाहिँ उहाँको जीवन रक्षाको लागि मूलभूत रूपमा गरिने कर्म हो। काङ्ग्रेसले त्यो कुराको सन्दर्भमा आफ्नो धारणा, अडान, दबाब राखिरहेको छ। धेरै धेरै विद्वान पण्डितजीहरू हुनुहुन्छ, डाक्टर गोविन्द केसीले राजनीतिक आस्थै राख्नुहुन्न होला, राख्नु भएन होला भनेर त भन्नु भएन नि। हिजो अस्ति सम्झौता गर्दै गर्दा साउन महिनामा सम्माननीय प्रधानमन्त्रीजीले काङ्ग्रेसको कार्यकर्ता, तरुण दलको कार्यकर्तासँग सम्झौता गर्नुभएको हो। त्यो बेलामा उहाँले राख्दै गर्दाखेरि, सम्झौता गर्दै गर्दाखेरि काङ्ग्रेसको कार्यकर्ता भन्न सोच्नु भएन। उहाँको बारेमा यो देशमा हरेक नागरिकले कहीँ न कहीँ आस्था राखेको हुनसक्छ। व्यक्तिले कहाँ आस्था राख्छ भनेर नहेरौँ, उहाँ काङ्ग्रेस होइन, उहाँ नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता होइन, तर नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ताभन्दा धेरै माथिको उचाइमा भएको एउटा व्यक्तित्व हो कि सबैले सम्मान र कदर गर्नुपर्ने व्यक्तित्व हो। साझा सम्पत्ति हो नि डाक्टर गोविन्द केसी जस्ता व्यक्तित्वहरू। त्यसैले उहाँलाई निश्चित राजनीतिक आग्रहका साथ हेर्नु भएन, निश्चित राजनीतिक आस्थासँग गाँसेर हेर्नु भएन। कसको के आस्था छ त्यो मुख्य कुरो होइन, मुख्य कुरो उहाँले के मुद्दा उठाउनु भएको छ, त्यो मुद्दा उठाएको कुरोलाई चाहिँ गम्भीरतापूर्वक।